हरि ओम। यसति चपलो दैत्यान् बाल्यपि नाशेति हो अग्रे किं कर्म कर्तेति न जाने मुनि सत्तमा। दैत्य नाना विधा दुष्टा साधु देव ध्रुवखला अतुषे कण्टकिं चित्तं रक्षार्थं बद्धुमर्हसि। त दर्शकवृन्द, शुभमङ्गलम, ओम शान्ति। म विहङ्गमराज तिमल्सिना तपाईहरूलाई आज कुश किन हिन्दू धर्ममा कुशको महत्त्व छ, कुश के हो, कुशले के के लाभदायक फाइदाजनक हुन्छ, यो जान्नै पर्ने तपाईहरूलाई अमृतमय ज्ञान पस्कँदैछु। यो ज्ञान आफू मात्रै नखाएर सम्पूर्ण मनुस्मृति मनुष्यहरूलाई यो ज्ञान पस्कने र खुवाउने कुराहरू गर्नुहोला। यसलाई सेयर गरेर तपाईहरू धर्ममय सागरमा, धर्ममय सागरको जुन जलकुण्ड पानी अरूलाई पनि सेचन गराउनुहोला। कुश पूर्वीय मान्यता अनुसार, पौराणिक मान्यता अनुसार र विज्ञान धर्मशास्त्र अनुसार जब कुशको जराको पानी र बाँसको जराको पानी बगेको ठाउँमा त्यो एन्टिबायोटिक जीवाणुहरू, तपाईको कुनै पनि चिजहरू त्यो स्वतः नष्ट हुन्छ। त्यो पानी छानिएर आएको हुन्छ, त्यो पानी पिउन लायक हुन्छ। कुशको जराको पानी, बाँसको जराबाट बगेको पानी, त्यो एन्टिब्याक्टेरियल जीवाणुहरू स्वतः नष्ट हुन्छ, छानिन्छ, स्टेलाइजेसन हुन्छ। र कुश तपाईहरूको कुश आफैमा एउटा महत्त्वपूर्ण अमृतमय चिज हो। कुशमा के भनेको छ भने कुशलाई भगवानको रौँबाट उत्पन्न भएको मानिन्छ। मम रोम समुद्भूता दर्भा पुष्टिकरामता, कुश मेरै रौँबाट उत्पन्न भएको हो, यो पुष्टिकारक छ। हरेक धर्मको अनुष्ठानमा कुशको औँठी लगाइन्छ। प्राचीन कालमा रोग र निराकरण, ग्रह शान्तिको लागि अनेक वनस्पति लगाउने गरिन्थ्यो। त्यो मध्ये कुश पनि एक हो। एकपटक पढेको, लेखेको, उपदेश गरेको विषयलाई सम्झिरहन मानिसलाई मेधावी वा कुशाग्र बुद्धिको मानिन्छ। कुशको अग्रभाग तिखो हुन्छ, अर्थात् कुशको जस्तो पवित्र र याद गर्ने बित्तिकै आउने व्यक्तिको दिमागलाई कुशाग्र बुद्धि भनिन्छ। कुश कति तिखो हुन्छ, कस्तो कुशाग्र बुद्धिको मान्छे रहेछ, अचम्मको मान्छे रहेछ भनिन्छ। कुशले शरीरलाई स्वास्थ्य, बुद्धिलाई तेज र विचारलाई पवित्र बनाउन सहयोग गर्दछ। के भनेछ शास्त्रमा? दर्भाभिवृत्ति मे तार्क्ष्यं मम रोम समुद्भवा अतस्तत् स्पर्शनादेव स्वर्ग गच्छन्ति मानवा। कुशमूलो तितो वर्मा कुशमध्ये जनार्दन कुशाग्रे शङ्करो देवा त्रयो देवा कुशे थिता। अर्थात् भगवान भन्नुहुन्छ कुश मेरा रौँ हुन्। सूर्यलाई दैनिक छुनाले पवित्र भई स्वर्ग प्राप्ति हुन्छ। कुशको मूल जरामा ब्रह्मा बस्नुहुन्छ, बीचको काण्डमा विष्णु बस्नुहुन्छ, कुशको टुप्पोमा शिवजी बस्नुहुन्छ। हामी तीन देवताहरू बस्दछौँ। यसरी कुशमा जगतको उत्पत्तिकर्ता, पालनकर्ता, हरणकर्ताको निवास भएकोले परम पवित्र मानिएको छ। कुशले आफ्नो रिसलाई नियन्त्रण गर्छ, शत्रुको रिसबाट बचाउँछ। कुशलाई कवचको रूपमा र जरालाई औषधिको रूपमा प्रयोग गरिन्छ। कुशघारी वा बाँसघारीबाट बगेको पानी पनि अति नै शुद्ध हुन्छ, पिउन लायक हुन्छ। वैज्ञानिकहरू पनि यसमा सहमत छन्। त्यसैले कुशको आध्यात्मिकको साथै व्यवहारिक महत्त्व छ। नास्य केशा प्रवपन्ते नोरसे तडमाग्नते यसमा अछिन्नपर्णेन दर्वेण शर्मयच्छति। अर्थात् जो मानिसले नित्य कुश लगाउँछ उसको कपाल झर्दैन, न छाती नै दुख्छ। अत्यन्त उपयोगी झार भएकोले प्राचीन कालदेखि कुशलाई मानिसले औषधि, गहना, सुरक्षा कवच आदि प्रयोगको रूपमा गर्दै आइरहेका थिए।
कुश आफै ऊर्जाशील वनस्पति हो। धार्मिक कार्यमा एकाग्रता, शुद्धता, संयमता आदिको आवश्यक पर्छ। त्यो शक्ति कुशको औँठी वा स्पर्शबाट प्राप्त हुन्छ। कर्मपात्रको पानी, यज्ञस्थल आदिलाई पवित्र गराउन कुश पानी छर्ने प्रचलन छ। उपनयन संस्कारमा कुशको जनै लगाएर मात्र धागोको जनै लगाइन्छ। कुशको स्पर्शले शरीर पवित्र हुन्छ, देवताहरूको आगमन हुन्छ, आसुरी प्रवृत्ति नाश हुन्छ। कुश बिनाको धार्मिक अनुष्ठान, जल स्पर्श बिनाको दान, मालालाई प्रयोग नगरिकन गरिएको जप सङ्ख्या सबै निष्फल हुन्छ। कुशले छर्किएको जलबाट यज्ञस्थल शुद्ध, आयोजक र उपस्थित महानुभावहरूको शारीरिक मानसिक रूपले ऊर्जाशील हुन्छ। शुद्ध भएपछि मात्र अनुष्ठान गर्नुपर्ने शास्त्रीय मान्यता छ। त्यसैले नुहाउँदा होम, जप, दान, स्वाध्याय, पितृकार्य, सन्ध्या, अभिवादन गर्ने कार्यमा समेत कुशको पवित्र औँठी धारणा गर्नुपर्छ। कुश अति नै पवित्रमय अमृतमय चिज हो। देवतालाई कुशको अग्रभागमा अगाडिबाट बीच भागबाट ऋषिगणलाई, जराबाट पितृहरूलाई तर्पण दिनुपर्छ। एकाक्षरी कोषको अनुसार कुको अर्थ पृथ्वी हो, सको अर्थ सुत्नुहुन्छ। जसमा पृथ्वी शुद्ध छिन्, अटाउँछिन्, त्यसैलाई कुश भनिन्छ। पृथ्वीलाई सत्यले थामेको छ। कुशमा सत्यताको तागत, चेतना जगाउने शक्ति छ। पृथ्वीको सार स्वरूप एउटा कुशभित्र अटाउने भएकाले आध्यात्मिक व्यवहारिक दृष्टिले कुशलाई अत्यन्त उपयोगी, पवित्र, अमृतमय मानिएको छ। कुश आफैमा शक्तिशाली हुनुहुन्छ। कुशको पवित्रता छ। ब्रह्मा विष्णु महेश्वरको निवास स्थान हो। पृथ्वी समेत कुशमै लम्पसार पसेर शयन गरेकी हुन्छन्। यसैले कुको अर्थ भनेको पृथ्वी हो, सको अर्थ सुत्नु। जसमा पृथ्वी सुत्छ, अटाउँछ, त्यसलाई कुश भनिन्छ। त दर्शकवृन्द, तपाईँहरूलाई यस्ता रोचकमय कथाहरू जान्न सुन्न इच्छा हुनुहुन्छ भने सिधै सम्पर्क राखेर आध्यात्मिक लाभ लिन सक्नुहुन्छ भन्दै म विहङ्गम राज तिमल्सिना अहिलेलाई बिदा हुन्छु। ओम शुभ प्रभातम, शुभ मङ्गलम।